Hey guys, welcome back to another brand new video. र अहिले चाहिँ बिहानको 6 बजिरहेको छ र आज चाहिँ हाम्रो उता डोल्पा जाने प्लान छ ट्रेकको लागि अप टु सेफोक्सुन्डो होइन। र आज हाम्रो 11 बजेको बस छ। अनि त्यसपछि अहिले चाहिँ सबै सामानहरू प्याक्ड अप छन्। यहाँ एउटा झोला छ होइन, बाहिर दुईवटा झोला छन्, एउटा यहाँ छ, अर्को भित्र छ क्या। त्यही हो, अब we are all ready and setup. अब त्यही हो, अब 11 बजीको बस छ। अनि अब चाहिँ घाम पनि लाग्छ छैन, मजाले चिसो चिसो छ हल्का होइन, बल्ल त 6 बजिरहेको छ। सो म एकछिन मर्निङ वाक जान्छु होला, खै हेरौँ के हुन्छ। I'll see you. Bye.
अब सबैजना रेडी भइसक्नु भयो होइन। अनि बाबा चाहिँ बसमा सिट बुक गर्नलाई बस पार्क जानुभएको छ र भाइ हामी जान लाग्यौँ भनेर रोको रहेछ अघिदेखि। अनि अब खाना खाने हो। अनि 11 बजीको बस हो। बाबा आएपछि कल गर्नुहुन्छ, तल हल्ला सुनिरहनु भयो होला, भाइ मेरो हैरान गरेर। अनि त्यसपछि अब बाबा आउनुहुन्छ, अनि बाबा आएपछि बसमा चढेर हामी जानुपर्छ। आज दिनभरि हामी बसमै हुनेवाला छौँ। अब कसरी कटाउने टाइम थाहा छैन, तर त्यहाँ गएपछि वाइल्ड रमाइलो हुनेवाला छ। सेफोक्सुन्डोसम्म जाने है होइन, भयङ्कर रमाइलो हुन्छ। त्यही हो, बाई बाई।
हामी जाने कुरा थाहा पाएर अहिले बाबालाई छोडेको छैन। ओए मनबेक, के हो?
भिडियो।
बाबालाई किन छोडाइनस् तैँले?
ए मानवीको कट्टु आयो सबै।
ए फुस्को क्या हो? बाबालाई किन छोडाइनस् भन् त? अघिदेखि यत्तिकै छ यो। अझै बस हिँड्ने छैन, यत्तेरिका झ्याउ लगाइसक्यो। त्यसको नाटक हेर्नु त्यहाँ।
अब हामी निस्किसक्यौँ होइन, मा त्यहाँ आउँदै हुनुहुन्छ। ला सेट, मास्क ल्याउनु बिर्स्यो यार। बा त्यहाँ पुगिसक्नुभयो ऊ। सो अब हामी निस्किन्छौँ होइन, बस आउला अब बिस्तारै, हामी बिस्तारै बिस्तारै जानुपर्छ। माको ब्याग भयङ्कर ठुलो भइसक्यो।
भयङ्कर ठुलो भइसक्यो, भयङ्कर। तिम्रो ऊ हाल्यौ?
के?
तिम्रो चार्जिङ हालेछौ होइन?
अँ, हालेछु।
यहीँ छैन ल। मेरो पनि यहीँ छ। पर्स पनि यहीँ छ।
त्यो म माथि जान्छु अनि भेट्छु हजुरलाई। Bye bye. Bye bye. अब हामीहरू माथि हाइवे आइसक्यौँ, बस कुरिरहेछौँ, बस अझै आएको छैन। झोलाहरू यहाँ छ तिनवटा, टोली यहाँ। यो बस कुर्छौँ, अब बस आउँछ अनि जान्छौँ। हामीहरू कुरेको 2 घन्टा भइसक्यो। बसवालाले एकछिन एकछिन भनेको पनि 2 घन्टा भइसक्यो, अहिलेसम्म आएको छैन। दूर दूरसम्म छैन बस, झ्याउ लागिसक्यो। अनि घामै घाम छ, यहाँ गर्मी भइसक्यो, बसै आउँदैन। फाइनली 1 घन्टापछि बस आइसक्यो। झोला सोला बोकेर जान्छौँ। अनि यो बस आयो बल्ल 1 घन्टापछि। बसको हालत बेहाल छ, सिटको तल चामलको बोरा, माथि क्याबिनेट फुल प्याक। यहाँ नुन छ, बाहिर त्यस्तो छ, फुल बेहाल छ बसको हालत। खै कसरी बसिरहेको छ बस। भयङ्करै जाम लाग्छ, पुरै घाम टल्किरहेछ है, वहीँसम्म जाम छ। घाम नि त्यस्तै टल्किरहेछ, फेरि फ्यान नि चलेको छैन, गर्मी भइसक्यो।
के छ अवस्था?
पुरै घाम टल्किरहेछ।
अब हामीलाई नास्ता खान रोकेको छ। बस चाहिँ ध्वस्तै नै छ। कस्तो छ बाबा एक्सपिरियन्स अहिलेसम्म?
रमाइलै छ, अब यस्तै हुन्छ चारैतिर, सबै ठाउँमा एसी बस हुँदैन, लोकल बसको एक्सपिरियन्स पनि लिनुपर्छ, ठिकै छ।
त्यही हो, अहिले चाहिँ खाना खान रोकेको छ। लास्टै गर्मी बसभित्र फेरि झ्याल खोल्यो धुलो छिर्ने, झ्याल बन्द गरेर गर्मी, फ्यान छैन, जाम त्यस्तै। मामा त्यहाँ हुनुहुन्छ, मामाको अगाडि ठ्याक्कै फ्यान छ फेरि। लक्की यही यो बोतलको सहारा बाँचिरहेको छु म।
एउटा सानो लिएर
त्यही हो, हेरौँ के हुन्छ अब अगाडि। गाडी हिँड्न थाल्यो फाइनल्ली। अब यहाँबाट हामी कति 4 बजीतिर हिँड्दा छौँ। यहाँ खानपानको अवस्था छ जस्तै छ, धुलो त्यस्तै छ। हिँडिन्छ बिस्तारै साँझ भोलि पुगिन्छ भोलि। अझै हामी मुगलिनमा रोकेका छौँ होइन, मुगलिन बजारमै। खै ब्रेक प्याड के फेरि कुरा गरिरहेको थियो क्यारे। अहिलेसम्म त रमाइलो भइरहेको छ। यो साँझ पनि पर्न लागिसक्यो। अझै आधी आइयो होला बाबा, हामी आधी पनि छैन अझै।
बल्ल मुगलिन आयो,
अझै आधी बाटो पनि आइएको छैन अरे हामी, अझै अगाडि जानु हो। त्यही हो, रातभरि लाग्छ।
भोलि 3-4 बज्छ, 3 बज्छ।
भोलि 2-3 बज्छ अरे। हेरौँ के हुन्छ। अहिले अब साँझ साँझ हुँदै गएर शीतल शीतल भइरहेको छ हल्का। पहिला त लास्टै गर्मी भइरहेको थियो। अझै बजारमै छौँ हामी। खै कुन चाहिँ वर्कसपमा छौँ पोखराको, ठिक छ। यहाँनिर टक्क लगाएर गाडी बनाउनु दिएको छ, गाडीको टायर फेरिरह। भोक लागिसक्यो। यहाँ कति टाइम लाग्ने थाहा छैन, अब हेरौँ के हुन्छ। बस हिँडिसक्यो फाइनल्ली बनेर। अब खाना खान कहाँ जाने अरे बाबा?
लुम्ले।
लुम्लेमा गएर खाना खाने अरे। अब भोक चाहिँ डेन्जर लागिरहेको मलाई। यहाँबाट बस हिँडिसक्यो, हेरौँ के हुन्छ। त्यही हो, अब खाना खाना रोक्यो बल्ल फाइनली। भोक लागिसक्यो मलाई पनि, अन्धकार भइसक्यो, बाहिर कालो बादल आइसक्यो। बल्ल खाना खाना रोकेको छ। अब खाना खान्छु। बल्ल खाना कार्यक्रम सक्यो होइन। अब फोन चार्ज हुने कार्यक्रम हुँदैछ। अब बल्ल मजाले निद्रा लाग्नेवाला छ मलाई।
किन फोन चार्ज भएर निन्द्रा लाग्छ?
होइन, खाना खाइयो नि त, अब बल्ल निद्रा लाग्छ। फाइनली बस हिँडिसकेको छ, अब हिँड्नु लागेको छ। बाहिर फुल अँध्यारो भइसक्यो। बल्ल खाना खाइयो होइन। अब मान्छेहरू आउँछन्।
पछाडिको।
अब राति चाहिँ भ्लग बनाइन्न होला, केही पनि देखिन्न। भोलि नै भेट्छु होला हजुरहरूलाई। Bye bye. Morning guys, finally अर्को दिनको बिहान भइसकेको छ। बिहानको 4:30 बजिरहेको छ। And look at the view. क्यामेरामा त यो गाडीको सिसा फोहोर आयो त्यसो क्लियर नदेखिरह, तर यहाँबाट चाहिँ वाइल्ड बवाल देखिरह। अब अझै बाँकी छ हाम्रो होला, आधो डिस्टेन्स कभर भयो होला। बाटो त्यस्तै हो, ठिकै छ। अब सनराइज पनि हुन लाग्छ त्यहाँबाट। त्यही हो, दिउँसोसम्म पुगिन्छ होला हामी 2-3 बजीतिर। अब हेरौँ के हुन्छ। माथिसम्म बाटो पुरै ढलान थियो, तर यहाँ चाहिँ फुल अफरोड छ बाटो, फोकसै भइरहेको छैन।
बाफ जमेर पुरै भयङ्कर बाटो छ। हामी अहिले रुकुम पुगिसक्यौँ होइन। बाहिरको नजारा त्यही हो। अब चिया खान रोक्ला, अझ निद्रा लागिरहेको मलाई त, बगिरहेको पानी। अफ रोड बाटो हुँदै फाइनली पिच बाटो समातिसक्यौँ होइन। बाहिरको नजारा यस्तो छ। ऊ त्यतातिरबाट आएको, ऊ तलको बाटोबाट। अहिले चाहिँ फाइनली पिच बाटो आइसक्यो। घाम लगाएर बवाल देखिरहेको छ। अहिले चाहिँ नि हामी रुकुमकोट बजारमा छौँ र बजार चाहिँ यस्तै छ। यो भ्यू चाहिँ खतरा देखिरहेको हो। वान्स मोर पिसाब ब्रेक चाहिन दुईको ठाउँमा के ठाउँमा हो यो, पुरै पहिरो गएको छ है।
पहिरो होइन हौ, भद्राको डोजर।
ए हो,
त्यस्तै भइरहेको।
भ्यू चाहिँ कडा छ। यो खोइ कहाँको बजारमा अब बस सामान झार्न रोकेछ, सामान झारिँदैछ। अब यहाँबाट अझै 1.5 घन्टा पर बल्ल खाना खाने हो पर। बजार बनाइसक्नु बाह्रमा टोइलेट जानु भएको चाहिँ आउनु भएन, यहाँ आउनुभयो।
हजुर हजुर,
हेरौँ के हुन्छ अब।
ए के भने पछि जाने कि अहिले जाने भन्न खोजेको, तिमीलाई कस्तो छ भनेर।
अझै 1.5 घन्टा पर छ अरे। यहाँ खोइ कुन बजारमा हो यो, फोकसै हुन्न फेरि।
ए ल,
कुन बजारमा हो यो,
हामी खलङ्गा बागबजार।
हेरौँ के हुन्छ। खलङ्गा बाग बजार अरे।
धेरै
त्यहाँ चामल नै फुटिसक्यो। अहिले हामी सिमली आइपुग्यौँ
यो बाटोमा जाने हो।
होइन। यो ध्वस्तै बाटो जान अरे।
होइन, डोल्पा त्यो बाटो चाहिँ डोल्पा पुग्छ।
पारी हामी अर्को डाँडामा आयौँ। अब कतै खाना खाना रोक्ला हामी डोल्पातिर, यात्रा सुरु हुन्छ। अहिले हामी फुलपारी आएको छौँ होइन, फुलपारीको गाउँमा।
चाहिनु लगेमा पुल्लो भएर यता नेट चलेन। अहिले त यहाँ वाइफाई भइहाल्छ।
यस ठाउँ चाहिँ रमाइलै छ होइन, अरू भन्दा पनि धुलो धुवा धेरै छ,
त्यसैपछि
त्यति त केही छैन, नेट टिक्दैन, एनसेलको कोर्स।
नेट नभए नेट चलाइहाल्ला नि, के टेन्सन ल्यायो
त्यही हो, ठाउँ चाहिँ राम्रै छ, बाटो चाहिँ ध्वस्तै छ फेरि। फेरि यहाँ बाटो खन्न रहेछ अगाडि होइन, त्यसकै जाम परिरहेछ। त्यही हो, बन्द भइसक्यो। कुन चाहिँ खेतको बिचमा छौँ हामी, हावै चल्ने। त्यहाँ डोजर लगाइरहेको, डोजर खाना खाने ठाउँ छ, पानी पाइन्छ नि। हामी यहाँ हिँडेको छौँ, नदी त्यहीँ छ, नदीकै किनार किनार हिँड्दा छौँ हामी अहिले। होइन, पुरै बाटो खन्ना रहेछ, त्यही भएर जाम भएको थियो एकछिन। बस चाहिँ आधी पुरै खाली भइसक्यो। हामी आउँदाखेरि पुरै सामानले मान्छेले कचाकच भरिएको थियो, आज पुरै खाली भइसक्यो बस। अहिले हामी नदीको किनारै किनार हिँड्दा छौँ, त्यहाँ नदी छ। खै कतिखेर रोक्छ यार, खाना खाना भोक लागिसक्यो मलाई त लास्टै। अझै ठाउँ आउन नि अझै 4-5 घन्टा लाग्छ भन्छ। डोल्पा है डोल्पा खाना ठाउँ अब आधी घन्टापछि भन्छ, हेरौँ के हुन्छ। बल्ल 3 घन्टापछि खाना खाना रोकेको छ गाडीले। यहाँ खाना खाने हो अनि अब डोल्पै जाने होला सिधै, थाहा भएन। जे भए पनि भ्यू चाहिँ मस्त छ, एक नम्बर। अगाडि गाडी हिँडेन भनेर विवाद चलिरह। अझ यो खाना खाइन्छ अनि डोल्पा गइन्छ, डोल्पा भेट्छ होला गाडी। अब हामी खानासाना खाएर यहाँ चिल गरेर छौँ एकछिन बस्न हिँड्ने बेलासम्म। 40 रुपियाँको बोयर किनेर।
कुन ठाउँमा कुन ठाउँमा आइपुग्यो?
हँ, जाजरकोट त्यहीँ ल्याएको छु।
कुन जिल्ला पर्छ?
के छ, भेगी नगरपालिका लेखाएको छ क्या,
यहाँ हेर्न, भेरी
त्यही त भेरी नगरपालिका।
भेरी अञ्चल हो, जाजरकोट जाजरकोटै जिल्ला भयो।
भ्यू चाहिँ कडाइ छ, बस यही हो। मेरो क्यामेराले किन फोकस गरे छैन, गर्मी छ लास्टै, सकिन्न। हामी कता हो कता जाने हो अहिले एकछिनमा। त्यही अब बसिन्छ अनि भेट बाबा। खचाखच भरेर आएको बस अहिले पुरै खाली भइसक्यो होइन। कहाँ त भन्दाखेरि राडीजिउलामा आएर बस खाली भयो। अब हामी डोल्पा जाने मान्छे छौँ होइन, त्यही हो। अब के हुन्छ हेरौँ। ल्याङ भयो।
यो गाडी मान्छे भन्दा पनि माल
अब यो गाडी यहीँसम्म मात्र हो रे, माथि डोल्पासम्म अर्को गाडीमा जानुपर्छ रे। यहाँ हामी तनावमा छौँ, चिया खोज्दैछौँ, फेरि दुधको चिया पनि नपाइने रे, कालो चिया मात्र छ चारैतिर। के गर्ने भइरहेछ? त्यही त कालो चिया त के खाने।
डेरी छैन कतै?
अब हेरौँ के हुन्छ, कुन गाडीमा पठाउँछ यिनीहरूले। यो गाडी यहीँसम्म मात्र आउँछ अरे, घाम उस्तै चर्किरहेको उस्तै गर्मी, हेरौँ के हुन्छ। अब फेरि बस चेन्ज भइसक्यो, अब के हुने, कति बजी पुग्ने हामी, सबजना तनावमा छौँ। बस चेन्ज भइसक्यो, फेरि पानी पनि पर्न लागिसक्यो, राति नै पुगिन्छ होला अब त, हेर्नै पर्छ। त्यहीँको त्यहीँ छौँ हामी अहिलेसम्म, खै के हुन्छ। यहाँदेखि अझै 7-8 घन्टा लाग्छ अरे डोल्पा मात्र पुग्न। खै कति बजी पुग्ने हो, कहाँ बस्ने हो, केही ठेगान छैन। कहाँ फसियो यार, यही खोलाको छेउै छेउ हिँड्दा अब यही हो, अब खोला हेर्ने रमाउने, कतिखेर पुग्छ ठेगान छैन।
टेप टान्नु टेप।
एसी भेन्ट पनि ध्वस्त रहेछ। एउटा कुरा मात्र हुन बाँकी थियो, त्यो पनि भइसक्यो, पानी पनि परिसक्यो होइन, देख्न सक्नुहुन्छ छिटा झ्यालमा पानी पनि परिसक्यो। हाम्रो अत्तो पत्तो छैन कहाँ जाने हो। माथि गएर हामीले यदि कुनै होटल सोटल पाएनौँ भने तनाव हुनेवाला छ होइन। कहाँ फसियो यार, हुन्छ पुरै पानी परेको छ, बाटो पनि त्यस्तै छ। अब गाडी किन अड्क्यो भन्नु होला, अगाडि गाडीको हाँसहरू छ नि।
बाटो नि यस्तै ध्वस्त फेरि, ध्वस्तेस्ट बाटो अहिलेसम्म देखेको मध्ये। ट्रकले गर्दा हाम्रो बाटो जाम भइसकेको छ। सेट भयो नि त, हेर्नु न त्यहाँ पुरै घाम लागिरहेको थियो नि त्यहाँ यति एरियामा होइन। हो त्यहाँ भयङ्कर हावा पानी सब पानी परिरहेको छ यार। ट्रकले गर्दा हाम्रो बाटो जाम भयो। त्यो बाटोमा हिँडिरहेको छौँ हामी, फुल अफरोड फुल। योभन्दा पनि ध्वस्त बाटो त अगाडि थियो अझै, एउटा दुइटा ढुङ्गा पनि लाग्यो अझै हाम्रो बसको माथि पहाडबाट खसेर।
वाइल्ड मजा आयो अनि वाइल्ड एडभेन्चर भयो, वाइल्ड थ्रिल भयो के, त्यसैलाई भन्छन् थ्रिल भनेर, बुझ्यौ?
फुल एडभेन्चर भइरहेछ हाम्रो। पुरै हात धोइहाल्नु। त्यहाँ तल नदी छ, आवाज आइरह होला नदीको। त्यहाँ तलतिर नदी छ। खोइ के भएको छ यहाँ अगाडितिर, अङ्कलहरू के गर्दै हुनुहुन्छ त्यहाँ थाहा भएन है। अब हेरौँ के हुन्छ गाइज। कुनै गाडी आइरहेको जस्तो लाग्यो अगाडिबाट मलाई, हो क्या हो? अगाडिबाट कुनै गाडी आइरहेको जस्तो लाग्यो। बाटो चाहिँ यस्तै हो, फुल अन। ए टिप्पर रहेछ, टिप्पर टिप्पर रहेछ नि त। कुन ठाउँ हो? पानी पनि रोकियो अहिले त। डोलुवा पनि आउनु लागिसक्यो यहाँबाट हल्का अगाडि हो अरे। हामी यहाँबाट माथि कहाँ भन्दा खै कहाँ भन्नुपर्छ, त्यहाँ जान्छौँ, त्यहाँ बस्छौँ आज।
त्रिवेणी भन्दो रहेछ यसलाई। रुकुम पश्चिम त्रिवेणी, रुकुम पश्चिम।
त्यहाँ बस्छौँ, त्यसपछि त्यही हो, त्यहाँ बस्छौँ। भोलि बिहानै हिँड्नुपर्छ। झुलुङ्गे पुलतिर गइदिउँ भनेको। खाने हो टक्क एक कप चिया हान्नुपर्छ अनि जानुपर्छ। मेरो क्यामेरा त फोकसै भएको छैन गाइस, हेर्नु। अझै कडै छ है। त्यो चिया खाएर जान्छौँ होला हामी पनि अब यताबाट। अब खानपिनको कार्यक्रम सकिसक्यो, अब लागिन्छ होला। बस चाहिँ यही हो। खानपिनको कार्यक्रम भ्याएर अब हिँडिन्छ होला हामी। यस्तै छ, त्यही हो। सो अब हामी यहाँ पिसाब ब्रेक गर्न रोकेछौँ। भयङ्कर हावा चलिरहेको छ, रिभर त्यहीँ छ। मैले भर्खर उता पारीतिर लङ्गुरहरूको जोडी देखाएको थिएँ, यहाँ बाबा फोटो खिचिरहनु भएको छ ऊ। या त्यही हो, वाइल्ड हावा चलाएको छ। अझै 1.5 घन्टा जति बाँकी छ अरे दुने बजार पुग्न। हेरौँ के हुन्छ बाटोमा, अब गाडीहरू आइरहेछ। Bye bye. अब हामी चाहिँ काली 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 कालागौडा भन्ने ठाउँ आइपुग्यौँ। दुने अझै टाढा छ, आइसक्यो भनौँ। यहाँ दाइहरू साबुन किन रोक्नु भएको? के छ नाम अहिलेसम्मको एक्सपिरियन्स कस्तो भइरह?
थकित भइरहेको छु अहिले। अब घर अब होटलमा गएर मस्त भात र मासु खानुपर्छ अनि हल्का इनर्जी आउँछ होला। अहिले त भोक लागिरहेको छ।
मलाई पनि सेम।
अहिले हामी जाला गौडा हुँदैछौँ। जाला गौडा बेलुका अब जाने हो, खाना बस्ने हो।
अहिलेसम्मको एक्सपिरियन्स कस्तो छ?
अहिलेसम्म टायर्ड छ यार,
लास्टै।
टायर्ड नै छ।
माथि टोइलेट पनि आइरहेको छ। खाएको खाइ त निकाल्न चाहिँ
त्यो त मेरो त्यही प्रब्लम हो। अब हेरौँ, सबजना थकित छ मैले। त्यहाँहरूले यो साइडको मात्र बत्ती बालेर के गरे हो, मलाई लाइटिङ जस्तो छ। त्यही हो, अब दुनै पुगेर भेट्छु म हजुरलाई। बाई। हामी फाइनली दुनै बजार आइसकेका छौँ। यहाँ खोला छ पुरै, देखिरह होला। त्यहाँ पुल छ। यो हल्लिरहेको छ यार, यहाँ उभिनु हुन्न।
पानी हो।
त्यही हो, पारी नै होला अब दुनै बजार त। ऊ त्यहाँ सानो प्लेन पनि राखेको रहेछ सजाउनलाई।
कहाँ राखेको प्लेन?
ऊ त्यहाँ ऊ यो प्लेन के,
तपाईँको हो नि पैसा दिनु। दुनै बजार कता हो?
यो त हल्लिरहेको छ बाबा तल धरम।
दुनै बजार यो अगाडि
दुनै बजार पारी होला। र फाइनली हामी डेस्टिनेसनमा अराइभ भयौँ।
भाइ, कता हो दुनै बजार? पुल पारी हो कि अगाडि हो?
अगाडि हो।
अब गएर होटल बुक गरेर सुत्दिने हो म त, निन्द्रा लागिरहेको।
भोलि बिहान हिँड्दै आउनु पर्ला, जानु पर्ला।
एरोप्लेन हालेछ त के हो होइन, यो जान्छ क्या।
कस्तो लागिरहेको मामा बजार आइपुग्दा?
बबाल बबाल
बवाल। यहाँनिर प्लेन हालेर रहेछ ढोकामा।
अहिले टेक अफ हान्न बाँकी छ।
ए
क्या अन्तिम गाह्रो हुन्छ कि
कता हो यार, यो हो कि त्यो हो?
कुन यो सिधा हो दुनै बजार।
होटलहरू कतातिर छ?
हजुर होटल पनि भित्रै आउनु न, आउनु
हामी कन्फ्युज भयौँ।
होटलहरू कता पारी हो कि यतातिर अगाडि हो?
ए आउनु न, म अगाडि नै।
बाटो पनि त्यस्तै छ, चिसो चिसो छ हल्का हल्का।
होटल त अब यहाँ अगाडि
वाउ ब्युटिफुल। त्यही हो, दुनै आइयो अब होइन, ट्याक लगाएर अब होटल सोटल खोज्छु, फ्रेस भएर हजुरहरूसित कुरा गर्छु। Bye bye. Finally हामीले रुम पाइसक्यौँ। कस्तो लागिरहेको छ मामा सेकेन्ड ट्राईमा कोठा पाउँदा?
बब्बाल नि केटो, बब्बाल लागिरहेको छ। यस्तो राम्रो रुम छ आज।
हामी सिधै त्यहाँ रुममा अझ एउटा एक्स्ट्रा गेस्ट पनि छ ऊ माकुरो। थक्का लागिसक्यो, अब खाना खाने हो, सुत्दिने हो म त। कि केही छ गर्न? त्यही खाना खाएर सुत्दिने हो, भरे नुहाउनु पर्छ, बाबा नुहाउनु जानुभयो। अब यसो फ्रेस हौँ, फ्रेस भएर म भेट्छु। Bye bye. All set and ready for the dinner.
लाग्दैन फोनै छैन।
चिसो चिसो पानीले नुहाइयो। हाउस the feeling मामा?
होइन, म आज भर्खर होटलमा आइपुगेँ। अस्ति गाडी चढेको, बल्ल आज होटल आइपुगेँ।
त्यो बाबा भाइलाई फकाउँदै हुनुहुन्छ।
हेर त।
कोठाको हाल भद्रगोल छ। एउटा मात्र भनेको दुईवटा रहेछ, ऊ त्यहाँनिर नि छ एउटा ऊ कुनामा। त्यो खाना खान जान्छु, बाई बाई। नदीको आवाज यहाँसम्म क्लियरली सुनिरहेछ है। Feeling fresh. ढोकामा साँचो लगाएर तल गइरहेको छौँ खाना खान।
अहिले घुमेर आयो।
जाने कुरा छ अब एकछिनमा।
अहिले फोन हुन्छ, 9-8 भइसक्यो। भोलि पर्सि अब खाना ढिलो होला। अहिले घुम गएर।
अब हामी यसो बजार घुम्न निस्केछौँ, जाने हो, खाना खाने हो, खाएर सुत्दिने हो। आज खासै केही काम छैन। अब त्यही हो, यो भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। Hope you enjoyed. Till then have fun, bye bye.